हेलो नमस्ते सबैलाई, हार्दिक स्वागत छ मेरो ब्लगमा हैन, बक्सा राइडर ब्लगरमा। दाजुभाइहरू सबैजनाले भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला हैन। जतिजनाले पनि हेर्छ भिडियो चाहिँ हैन। अलिक दिन के भन्दाखेरि म चाहिँ अब खासमा अलिक टाइम पनि पाएको छुइनँ भिडियो बनाउनुलाई, किन भन्दाखेरि हैन अलिकति कामले व्यस्त पनि छु, त्यो कारणले गर्दाखेरि पनि अलिकति टाइम पाएको छुइनँ हैन। खासमा अब जङ्गल पनि बन्द भयो हुनु चाहिँ हैन, तर अहिले चाहिँ खासमा हाम्रो जुन चाहिँ अब म वेस्ट बेङ्गल टुरिज्ममा काम गर्छु हैन, त्यसमा चाहिँ खासमा अडिट आउने कुरा छ अलिकति, त्यही लागि चाहिँ कडाकडी भइरहेको छ ड्युटी चाहिँ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला मेरो भिडियो चाहिँ स्किप नगरिकन हैन। प्लस म अहिलेको टाइममा चाहिँ क्यामेरा पनि किनेको छुइनँ हैन, राम्रोसँगले भिडियो पनि बनाउनु सकेको छुइनँ, त्यही माथि बर्खा मासको बेला हो हैन। त्यो कारणले गर्दाखेरि खासमा भन्नु भने अलिकति निक्लिनुको लागि असुविधा पनि हुन्छ हैन बाइकमा। तर रेनकोट त छ, तर पनि अब क्यामेराहरू गर्नु चाहिँ अलिकति असुविधा हुन्छ भिडियोहरू बनाउनुको लागि हैन। त्यही लागि चाहिँ आज चाहिँ हल्का घाम पनि लागिरहेको छ, अरू गरम पनि छ हैन। गरममा भिडियो बनाउनु अलिकति असुविधा पनि हुन्छ। अरू प्लस आज चाहिँ मैले चाहिँ भन्नु गएको चाहिँ खासमा भन्नु भने हैन, आज चाहिँ अलिकति दिन पनि राम्रो छ, हल्का बिहानखेरि पानी पनि परेको छ हैन। पानी परेर चाहिँ हल्का ठन्डा ठन्डा छ, त्यही लागि चाहिँ अब म चाहिँ खासमा भन्नु भने रुमदेखि चाहिँ तपाईँको 100-150 मिटर चाहिँ टाढो आएर चाहिँ म भिडियो बनाउँदैछु हैन। यहाँ चाहिँ खासमा भन्नु भने बस्ती एरिया हो, यो एरियाहरू चाहिँ जति पनि छ हैन। अहिलेको सिजन चाहिँ तपाईँको पाटहरू लगाउँछ यतातिर चाहिँ हैन। यहाँ तपाईँलाई चाहिँ खासमा भन्नु भने सबसे बेसी चाहिँ पाउने चाहिँ धान खेतै हो हैन। हेर्नु हुँदैछ कति टाढोसम्म छ धान खेतहरू हैन। मेरो चाहिँ खासमा भन्नु गयो भने अलिकति म टाढो टाढो नजाने कारण चाहिँ के हो भन्दाखेरि अलिकति मेरो बाइकको टायरमा पनि प्रब्लम छ। किन भन्दाखेरि बाइकको टायर चाहिँ फेर्नै पर्छ हैन। पाम लगाउँदाखेरि चाहिँ पाम चाहिँ अलिकति अडिँदैन हैन, अब कम्ती हुन्छ हैन पामे आफै हेर्नु हुँदैछ। टायर चाहिँ खासमा भन्नु भने चिल्लो भइरहेको छ है, पुरा चिल्लो भइरहेको छ। यो टायर चाहिँ फेर्नुपर्छ। अब अहिलेको घडीमा अब अलिकति घरमा पनि पैसाहरू पठाउनु पर्दैछ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले बाइकको टायरहरू चाहिँ अब 1-1.5 महिना पछाडिदेखि फेर्छु सोचिरहेको छु हैन। अब लगभग तपाईँको धरिदिनु पूजाको छेउछेउमा फेर्छु सोचिरहेको छु हैन। अस्तिको दिन चाहिँ म घर पनि गएको थियो, खासमा भिडियो चाहिँ बनाउनु सकेन मैले चाहिँ त्यति टाढोसम्म हैन। अब अलिकति इमर्जेन्सीमा पनि गएको थिएँ, खासमा भन्नु भने कागजपत्र लिनु पनि गएको थिएँ म हैन। हाम्रो चाहिँ खासमा भन्नु भने जुन चाहिँ प्याकेज सिस्टम जुन चाहिँ थियो त्यो चिज चाहिँ प्याकेज चाहिँ अरूले लिँदैछ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति डकुमेन्ट्स लिनु पनि गएको थियो हैन। घरमा अब फ्यामिली फोटोहरू लिनु गएको थियो हैन। मेरो बाइक चाहिँ अलिकति क्रिटिकल टाइपको छ अहिले चाहिँ, यस्तो ठिकठाक छैन, राम्रो पनि छैन। पोजिसन चाहिँ हेर्नु हुँदैछ। बाइक चाहिँ मेरो यही हो हैन, R1 V3 हो हैन। अलिकति राम्रो प्रकारको पनि छैन बाइक चाहिँ अहिले चाहिँ। सर्भिसिङ पनि तपाईँको लगभग 6-7 महिना भयो गरेको पनि छुइनँ। त्यही लागि चाहिँ अलिकति टाढो हिँड्नु पनि अलिकति डर लाग्छ, किन भन्दाखेरि बाइक चाहिँ इनकेस केही भइहाल्यो भने त्यतिखेर अब बनाउने पैसा पनि छैन हातमा खासमा। त्यही लागि चाहिँ अलिकति म क्रिटिकलमै छु। भिडियोहरू चाहिँ राम्रोसँगले हेरिदिनु होला। अब भिडियो पनि म खासमा भन्नु भने डेली हाल्थेँ खासमा हैन। अब तपाईँहरूलाई चाहिँ जस्तो लाग्छ अब छेउछाउको बेसी हाल्यो भने चाहिँ अब तपाईँहरूले हेरिदिनु हुँदैन, त्यही लागि चाहिँ अलिकति भयो भने हैन अब धेरै टाढो गएर बनाउँछु सोच्दैछु हैन। अब अलिक दिन पर्खिदिनुहोस्, 1-2 महिनापछि चाहिँ म क्यामेरा पनि लिन्छु सोच्दैछु हैन। अब क्यामेरा लिनुको बादमा चाहिँ त्यतिखेर चाहिँ बाइकमै क्यामेरा हुन्छ टक्कै हैन, मोबाइलले चाहिँ मलाई भिडियो गर्नु पर्दैन। त्यतिखेर चाहिँ अलिकति सुविस्ता पनि हुन्छ मेरो चाहिँ खासमा भन्नु गयो भने। किन भन्दाखेरि अब यो जग्गातिर चाहिँ यो इलाकातिर चाहिँ तपाईँको भन्नुभयो भने चाहिँ अब क्यामेरा छोडेर चाहिँ हुँदैन। किन भन्दाखेरि चाहिँ अब बाइकमा हिँड्दाखेरि अब बाटोहरूको भिडियो पनि उठाउनुपर्छ। अब किन भन्दाखेरि कहाँ जाँदैछु के जाँदैछु सबै चिज भन्नुपर्छ हैन। अब मोबाइलले गर्दाखेरि चाहिँ बाइक चलाउनु न मोबाइल भिडियो गर्नु त्यस्तो टाइपको हुन्छ हैन। जतिजनाले पनि भिडियो हेर्छ स्किप नगरिकन हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। सानो ब्लग बनाउँदैछु आजको दिन चाहिँ हैन, किन भन्दाखेरि अलिकति हडबडी पनि छ हैन। अब एक्लै ड्युटी गर्नु, खाना पकाउनु, आफै खानु हैन, अब त्यही माथि लुगा कपडाहरू धुनुपर्छ हैन रुममा। अब मैले बिहा पनि गरेको छुइनँ खासमा भन्दाखेरि हैन। अलिक दिनपछि चाहिँ गर्छु सोच्दैछु बिहा चाहिँ हैन। अहिले चाहिँ फिलहालमा केटी पनि राम्रो पाएको छैन, अलिक राम्रो केटी पाएपछि चाहिँ गर्छु सोच्दैछु हैन। काम त म यहाँ तपाईँको तिलाबारीमा गर्छु, मेरो घर चाहिँ तपाईँको पर्छ बक्सादुवार जयन्ती पर्छ।
यहाँदेखि चाहिँ लगभग तपाईँको 125-26 किलोमिटर पर्छ। अलिकति समस्या पनि छ अब घर जानुलाई आउनुलाई होइन। त्यही लागि चाहिँ अलिकति भयो भने होइन भिडियोहरू बनाउने टाइम पाउँदिनँ, अब लुगा धुनु पऱ्यो, खाना बनाउनु पऱ्यो होइन। त्यही लागि अब घरको छेउमा हो भने पो डेलीको डेली भिडियो हाल्नु सक्छु होइन। त्यही लागि चाहिँ अलिकति क्रिटिकल पनि छ मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो भिडियो चाहिँ हेरिदिने गर्नुहोस् अलिकति, और सब्सक्राइब एन्ड लाइक और सेयर पनि गरिदिनु होला मेरो भिडियो चाहिँ होइन। यति नै हो आजको चाहिँ भिडियो।